जनक राजाको छोरी सीता महारानी भनेको मधेसी बाहुनको छोरी मिथिला जनकपुर जनेको हो नि त सीता महारानी। राम छेत्री हो, ब्रह्मा विष्णु महेश्वर।
तर तिनीहरू जसले पनि यो नाक कान छेडेकैहरू हुन्छ क्या धेरै जस्तो नि त तिनीहरूको।
अनि अब मधेसीहरूले त नाक कान छुडेकै हुन्छ नि त। हिन्दू मान्नेले प्राय नाक कान छेड्छ,
Hello hello hello.
उनीहरूले छेड्दैन। अरू त्यो छेत्री बाहुनहरू भयो, यो मधेसहरूको सबै नाक कान
हेलो हेलो गाइस, नमस्कार। ल हामी चाहिँ आज घुम्नु गएको। नानीहरूले यता आइज। गति न पति भन्दै हुन्छ आमाले। यस्तै हो बुढाबुढी मान्छे, हामी त बुढाबुढी भइसक्यो।
अनि यो त पछाडिलाई क्या कस्तो हुन्छ नि, म त
Sudar.
हामी चाहिँ आज घुम्न हिँडेको।
हंसलाई पुरा माया माया लागिरहँदा नजिक भए पो जाने, के गर्नु र, बाँच्यो भने भेटौँला, मऱ्यो भने त भेट्नु पाइँदैन कान्छी भनेर।
यता सुधार।
तर हाम्रो माइलीहरू के गर्दो रहेछ?
होइन। पढ्नु गएको त्यहाँ म छिर्न यसरी छिरेँ, त्यहाँसम्म पुगेँ।
ए
अनि दाइको बुढी भाउजूलाई एक पटको जाँड पुटोको मारेर खाएँ।
ओहो, त्यसले चित्त नबुझेको नि त खासमा त।
छेउमै पस्किनु त अब अलिक परै बस्छु नि त,
त्यसकै लागि चाहिँ त्यसकै बहुत नि अहिले त अब ढुक्क भयो होला होइन।
जाँडे अलिक टाढा दिन्छु।
अँ
तर भाउजू उनीहरू दाजुभाइ नमिले पनि म छोटो माथि के थाहा छैन मलाई।
छिटो आऊ नानी, छिटो
अब त आइपुगिहाल्यो नि। त्यहाँ पस्नु म फेरि यसरी बाटो
हिँड कान्छी। कान्छी कहाँ हिँडेको?
जाँड खायो
मन्दिर हिँडेको हो। ल मन्दिरमा के माग्ने?
उसले किन सुनाउनु फेरि
के माग्ने? अँ एउटा भाइ पायो भने ल्याउनु पर्छ होला।
भाउजू। उसले केही खाएको छैन, उसले गएर पूजा गर्दा हुन्छ नि त, मेरो नाममा माइलो हुँदैन।
हजुर मजा।
हुन्छ,
केही खायो पानी बिहान 4 बजी उठ्यो नुहायो भाउजू। लगाउँदैछ उनीहरूको खाइ धर्म रहेछ
त्यो त अनि
हेलो।
बुद्ध भगवान् छेत्री नै होला।
गुहार हो, प्रायः सबै हिन्दू हो नि त दिएको
सबै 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 रुखै रुख भएछ है भाउजू यता।
राईले पनि छेड्छ नि त।
कति राम्रो देखिन्छ अरे।
हेर्नु त कस्तो,
के हो धौलागिरी दाइको होइन भाउजू?
हो, यो सब
हेर्नु त। अनि
यो यता जति यो तलसम्म
यहाँ पहिला कत्रो कत्रो रुख थियो है, अब यो रुख त।
भोट सबै धौलागिरी दाइको।
यो सबै
राजा कामले उसलाई भाउजू म थियो यहाँबाट लडेर तल पुग्नु भयो।
अगाडि हिँड, अगाडि लु, अगाडि हिँड लु, अगाडि।
पानी योभन्दा ठुलो थियो,
अँ
तर ऊ आर्मी हो, गोल्डा गुरुङ पनि जानुभएको छैन, ऊ त पर पुगेको छ। अनि कालो कालो
माथि हो, माथि हिमाल हेर त। ओह माथि देखिन्छ नि, कस्तो राम्रो हिमाल देखिन्छ होइन।
अनि पछि अड्का मोहन खानुभएछ। अनि मोहन
त्यहाँ हिमालसम्म पुग्नु कति गाह्रो हुन्छ है।
गाह्रो हुन्छ नि होइन, कसले भने तातो हुन्छ,
म पनि हुन्छ अहिले बित्तै
हजुर,
तातो हुन्छ नि,
त्यहाँ हिमालमा तातो हुन्छ है।
लकडाउनमा बिहा रहेछ तर राजधानी झन्
तातो हुन्छ। अँ म जत्रो हुन आँट्यो, अब कहिले हुने हो थाहा छैन।
म त तपाईँ जत्रो भयो भने त म त
के गर्ने? हाँ के गर्ने अरे?
होइन, तपाईँ जत्रै भयो भने म कति भने।
घाँस लडेको छ, पोख्रेछ सबै।
आउँछ नि त यसको त, तिहारमा पनि गर्छ नि त।
हो र, यो के को फुल भन्छ हौ? काइँयो फुल कि
यो कस्तो सेन्ट कता देखिँदैन त फुलै। ल ए ऊ पर देखिँदैन, अलिकति देखिँदैन, नचिन्दो रहेछ नि त।
यहाँबाट आउँछ
त्यो फुल दबाई हुन्छ नि भाउजू, त्यसको त दबाई हुन्छ।
के त बहिनी माइली? यो त घर वरिपरि घर छेउमा लगेर रोप्दा नि हुने रहेछ त नि।
कस्तो त्यस्तो राम्रो हिमाल देख्छ है भाउजू। आज चाहिँ सबैजना, सब अरू पनि सबैजना भेला भएको त मजा आउँथ्यो। गेजेङ गेजेङ आउँदैन क्या कोही पनि। कस्तो घर राम्रो छ नि कान्छी।
म त कहीँ गएँ भने पनि माइली यता आएर यो डाँडा काँडै हेर्न मन लाग्छ। के भएको मलाई तराईमा काठमाडौँ जाउँ, विराटनगर जाउँ, झापा जाउँ।
अँ
झापामा चाहिँ अलिक मन अडिन्छ है, यस्तो डाँडा काँडा देखिन्छ, जङ्गल छ।
हो र, पहाड देखिन्छ भाउजू त्यता।
अँ जङ्गल छ यस्तो चुली पाराहरू त्यस्तो छ नि त।
ए म त गर्मीले सक्दिनँ अरूभन्दा पनि, मलाई सबै ठिक लाग्छ, गर्मी ठिक लाग्दैन।
यो ठाउँमा हो भने कतातिर भने कति मान्छे भेला हुन्छ।
अन्त आफ्नो गाउँ भनेको आफ्नो ठाउँ गाउँ हो नि भाउजू, जति जे भने
त्यो बिमारी यसो आफ्नो मान्छे छ भने चाहिँ आउँछ, त्यो वरिपरि छरछिमेकको आउँछ त के
कहाँ एकछिन आउँछ, गुटुटु बाइकतिर गाडीतिर हिँडिहाल्छ नि। माङ हाम्रो आफ्नो यता फर्काउनु पर्ने भयो। पहिलाको जस्तो सागहरू हुनु छोड्यो क्या नि भाउजू?
हुँदैन हौ यसपालि। के भयो अलिक छिटो हिँड्नु।
छिटो आऊ नानी। क्या हाम्रो आउने वैशाखको राम्री होला, हिरोनी होला होइन भाउजू?
अचेल पनि कति राम्री देखिन्छ हौ नि त, कति राम्री हो नि त।
अँ भन्नु नाउ कता कता छ माछा? ल ल खै माछा छ होला नि भित्र लुके, जाडो लुकेको छ होला। देखिस् छ नि सिमी, हेर सिमी यहाँ नानी, सिमी कस्तो राम्रो सिमी रहेछ। सिमी खोर्सानी। नाली साग चाहिँ यहाँ खतरा हुन्थ्यो, अब हुनु आँटेछ। देख्यौ उही माछा पोखरी छ नि यत्रो यत्रो ठुल्ठुलो, मान्छे भन्दा ठुल्ठुलो।
माछा छ कत्रो मान्छे जत्रै छ र
यो हाम्रो घुरानको यस्तै कर्कुलो हो क्या, यसको तरकारी मिठो हुन्छ, यो खानुपर्छ।
यस्तो
अँ यहाँ त कम्ता माछा निकालेको त पोहोरतिर।
कति मम्मी हामीले अब कति माछा।
ओठेरी लडिन्छ है लडिन्छ। ए करेलाई घारी करेलाई।
भिजै आउनु।
अँ नाली सागको बिरुवा छ नि भाउजू त्यहीँ। ए टेका दाजुको रायोको साग त थोरै रहन्छ त, कस्तो दामी रायोको साग रहेछ ल। मुला चाहिँ छैन कि क्या। लौ कसो घर, अर्कोको पनि घर रहेछ त्यहाँ त। तपाईँहरूको दुईवटा घर हो?
नानी दुईटा।
लौ आमामामा,
कति ठुल्ठुलो
कसो घर यो चाहिँ?
हजुर
कसो घर
ठुल्ठुलो रहेछ हौ दुइटा।
उसकै हो नि धामीकै
मैले निखुर कालो पानी भन्दै थिएँ दाइ होइन?
दुइटै।
खोज्न चर्को पऱ्यो नि त कालो पानी त कम्ती घुमेँ त। रुदालुङ गएँ, पल्ट गाउँ गएँ, कम त घुमेँ म।
होइन यता बस्नु, यता बस्नु।
यो दुईवटा अब दाजु
यो कालो क्या निखुर बाटो भन्नु
मान्छेले अब अठ्याएपछि विश्वास चाहिँ गर्नुपर्छ, काहीँ केही तल्कचुक हुनु हुँदैन।
पर्छ त
रिसाउँदैन।
आयो खाना नुन लाउनु हुँदैन,
हुन्छ हुन्छ दाजु, म तातो पानी नखाने, नखाइने नखाइने गर्ने, नखाइने गर्ने।
है।
यो दुईवटा अरे हौ, राम्रो रहेछ पाटा त।
यो कालो कालो
ल हेरे मान्छेलाई कति हतार, अनि यसरी हतार हुन्छ त।
अनि अघि 4-5 गेला सकिसकेको छु। म त भित्री छिर्थेँ नि त।
केही हुँदैन, आत्मा एकदम सङ्कल्प गर्नु।
अब त्यही खाएपछि त अलिक खुसी हुन्छ होला होइन?
आत्मा सक्छ
अब के गर्नु त,
खुसी हुन्छ,
नखाई नछोड्ने भएपछि सकिएन।
के गर्नु त अब।
नखाई
टेका दाजुको घर यो दुईवटा बनाएको, यो चाहिँ म आएर बस्नु पर्यो है।
हो त, भूकम्पको बसेर बस।
ए म बस्नु पर्यो, भोलि पर्सि नाच्नु चाहिँ पाइँदैन फेरि। फेरि हे छोड या मेरो घर हे देउताले भन्छ नि दाजुले।
हाम्रो आमा छिटो छ के कता हो। हेलो हेलो नमस्कार। आज हामी चाहिँ कहाँ अरे भाउजू? यहाँ टेके के तालखर्क सिंहादेवी घुम्न आएका छौँ ल, दर्शन पनि गर्न आएका छौँ, भाकल पनि फुकाउन आएका छौँ। हाम्रा गलेर
गलेर
माङ ए यता हेर्नु, यता यता हेर्नु,
यहाँ हेर्नु उता
बाटो यस्तो छ उकालो। ए आउनु है भाउजू।
आउँदैछु आउँदैछु माइली, आउँदैछु।
स्याल पनि छ क्या, स्यालले त स्यालले हगिरहेछ,
यत्रो दिन घरमा बसिरहँदा नि सम्झना क्या। दाजु त उतै बस्नु,
पराई रमाइलो छ नि कहाँ।
यहाँ आएर यसो ढोकाबाट यसो नमस्ते मात्रै गर्दाखेरि हुन्थ्यो।
अँ भाउजू भन्छ होला होइन, भाउजूको जाँड कति छ होइन, सिधाइदिने भयो, घाटा लगाइदिने भयो।
माइली धान उठाइदिनु जानुपर्छ त।
पर अब बेलुका बेलुका
आपद विपदमा त
अनि पऱ्यो नि त अब त।
हाम्रो माइलाको म त बिरामी अरे आज हिँड्नु माइला को बिरामीहरू
ल दाजु हामी आयौँ। त्यो अघि मैले भनेको मनी प्लान्ट हो क्या दाजु, मनी प्लान्ट होला भन्दैछु।
मनी पलान भन्दा
फेरि भा रिसिने हो। सुनाखरी चाहिँ लगिन होला, सुनाखरी मेटो चाहिँ लान्छु, उखाल्दिनँ तपाईँले। ल
हेर्नु जानु बोल्नु जानु
गाउँमा अब कतिजना मान्छे भेला पछि हामी बासै हो त्यही हुन्थ्यो।
गरी हुन्थ्यो होला नि बिराम भएको
त्यो मृगभन्दा त बरु मिठामा अलिक तन्दुरुस्त यहाँ चाहिँ।
जिउ मात्रै
गाउँघरमा सहर बजारमा मनी प्लान्ट भन्दै रोप्छ, यही होला जस्तो लागेको छ क्या भाउजू मलाई। तल छोडियो कि यत्रो यत्रो झ्याङ थियो
यहाँ नै होइन र।
ऊ यहाँ तल भाउजू, यहाँ पनि छ छन् चाहिँ। ए के मनी प्लान्ट त हो त, होइन र भाउजू? हो त है, यहाँ तलको पनि देखाउनु पऱ्यो नि त। घुम्न आएको होइन त हामी, कहिले कति वर्षमा घुम्न आइएको छ जङ्गल
ए कहिले कहिले अब
ढुङ्गा यत्रो यत्रो पहाड यस्तो ओडार होइन हो।
हेर्नु महादेव धामको यहाँ खिच न,
ए महादेव थान यहाँ तालखर्कको सिंहादेवी थानको यहाँ महादेव थान।
त्यहाँबाट देखिन्छ माथि सिंहदेवी, यहाँ के पो महादेव भने सत्य
के महादेव भन् बिर्सिँदैछ, खोइ के महादेव थान भन्थ्यो बिर्सिँदै, यसरी बिर्सिन्छ।
सत्येश्वर सत्येश्वर महादेव।
आउन सत्येश्वर महादेव हुन्छ होइन त, हुन्छ नि त, ल आउनुपर्छ। अनि यतातिर त पहिला पहिला त भाका हिँड्थ्यो, भाकामा बस्थ्यो होला है भाउजू। ए गीत गाएर यहाँनिर ओडारमा। ल जङ्गल हरियाली नै रमाइलो हुन्छ नि है भाउजू, यति राम्रो छ। ए माथिबाटै ढुङ्गा यस्तो।
यही दिक्तेलमा गएर म 3 दिन 4 दिन पोहोर कति झिझेट लागेको होइन मलाई त्यो 11 दिन बस्दाखेरि, त्यो दिक्तेलमा बस्दाखेरि 11 दिनमा आएको
ल 11 दिन कि 7 दिन हौ? ए यही नै हो जस्तो लाग्छ मलाई। यो घरमा बसे जङ्गलमा बसे खोइ के, घरमा बसे खोइ के भन्थ्यो त्यही होला भाउजू।
होइन। यो त हाडजोडा भन्ने त होइन।
हार्डवेयर होइन भाउजू? खै त होइन नि भाउजू।
तिनीहरूलाई सोधौँ न ल।
ए।